पुर्जाखोला सिँचाइ आयोजना निर्माण भएपछि पर्वतको जलजला गाउँपालिका 7 बाँसबोटको फाँट हराभरा भएको छ। जलजला म्याग्दीको सदरमुकाम बेनी बजारसँगै रहेको पर्वतको स्थानीय तह हो। गण्डकी प्रदेश सरकारको बजेटमा खानेपानी, जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय पर्वत मार्फत 2 वर्ष अघि सुरु भएको पुर्जाखोला सिँचाइ आयोजनाले पूर्णता पाएसँगै खडेरीमा पनि बाँसबोटको फाँट हराभरा बनेको हो। बाँसकोटका साथै फोक्सिङ, छहरा र एकपाटेका 300 घरधुरी कृषकको 620 रोपनी जमिनमा सिँचाइ सुविधा पुगेको छ। रु 1,33,64,341 मा ठेक्का सम्झौता गरेको तुलाचन कन्स्ट्रक्सनले जलजला गाउँपालिका 9 को सिमानामा रहेको पुर्जाखोलामा मुहानदेखि 3880 मिटर 200 एमएम क्षमताको पाइपलाइन, इन्टेक, वितरण च्याम्बर, 8 ठाउँमा पाइप क्रसिङ पुल लगायतका संरचना निर्माण गरेको छ। थप 1 किलोमिटर नहर बनाउन बाँकी भए पनि कच्ची नहरबाट पानी चलाइएको छ। सिँचाइ सुविधा पुगेपछि ताजा तरकारी उत्पादन गरेर किसानले राम्रो आम्दानी लिन थालेको उहाँको भनाइ छ। कतबारीमा गोलभेडा, काँक्रा, घिरौला, करेला, काउली लगायतका ताजा तरकारी फलेको छ। असारको पहिलो हप्ता नै खेत रोपाइँको तयारीमा कृषकहरू जुटेका छन्। खडेरीमा पनि सिँचाइ गरेर ताजा तरकारी उत्पादन हुन थालेपछि कृषकको मुहारमा खुसी छाएको छ। सिँचाइको सुविधाले धाइरिङका किसानहरूको आम्दानीको स्रोत बढ्ने र अबको 2-4 वर्षभित्र जनजीवनमा धेरै परिवर्तन आउन थालेको छ।
यो पानी गएर त्यहाँका जनताहरू यति खुसी भएका छन् कि यति खुसी खुसीमा नै छैन। अहिले धानको बिउ राख्नलाई नै एकदमै गाह्रो थियो। रातभरि नसुती नसुती दुःख गरेर एउटा 20 एमएमको पाइपमा पानी लगाएर रातभरि दुःख गरेर पानी धानको बिउ राख्न पर्थ्यो। अहिले त यो पानी गएदेखि आफूलाई मन लागेको बेलामा जति बेला सकिन्छ त्यति बेला पानी लाउन सकिएको छ। तरकारीको उत्पादन एकदमै बढेको छ। एकदमै खुसी भइरहेका छन् त्यहाँका जनताहरू तरकारी।
लगभग 300 घरधुरीलाई एक पाटे, फोक्सिङ, चाउका, बाँसकोट, छहरासम्मको गरेर 300 घरधुरी 620 ओभर रोपनी क्षेत्रफललाई सिँचाइ भएको छ। अहिले यो गइसकेपछि त्यहाँ कतिपयले चैते धान रोपेका छन्। बाह्रै मास अब पानीको समस्या छैन। पहिलाभन्दा 50% खेती उत्पादन बढेको छ। कृषकहरू खुसी छन्।
तर यो फाँट त्यति राम्रो, त्यति समतल, त्यति उत्पादनशील फाँट हुँदाहुँदै पनि किनभने यो सिँचाइको अभावले गर्दाखेरि त्यहाँ केही उत्पादन नहुने, किनभने अफ सिजन उत्पादन नहुने भएर अब कतिपय मान्छे विस्थापित भएर जानुभयो। त्यो भएर 78 सालमा हामीले एकदम पहल गर्ने बाँसकोटवासीको लाइफस्टाइल परिवर्तन भएको छ। अब साँच्चै भन्नुपर्दा चैते धान रोपे पनि पानीको खाँचो हुने अवस्था छैन। विशेष गरी त्यहाँ तरकारी बढी लाउनुहुन्छ र त्यतातिरको ध्यान छैन र उहाँहरूको आय स्तर र उहाँहरूको जीवन स्तर 2-4 वर्षमा चेन्ज आउँछ।
पुर्जाखोला सिँचाइ आयोजना निर्माण भएपछि पर्वतको जलजला गाउँपालिका 7 बाँसबोटको फाँट हराभरा भएको छ। जलजला म्याग्दीको सदरमुकाम बेनी बजारसँगै रहेको पर्वतको स्थानीय तह हो। गण्डकी प्रदेश सरकारको बजेटमा खानेपानी, जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय पर्वत मार्फत 2 वर्ष अघि सुरु भएको पुर्जाखोला सिँचाइ आयोजनाले पूर्णता पाएसँगै खडेरीमा पनि बाँसबोटको फाँट हराभरा बनेको हो। बाँसकोटका साथै फोक्सिङ, छहरा र एकपाटेका 300 घरधुरी कृषकको 620 रोपनी जमिनमा सिँचाइ सुविधा पुगेको छ। रु 1,33,64,341 मा ठेक्का सम्झौता गरेको तुलाचन कन्स्ट्रक्सनले जलजला गाउँपालिका 9 को सिमानामा रहेको पुर्जाखोलामा मुहानदेखि 3880 मिटर 200 एमएम क्षमताको पाइपलाइन, इन्टेक, वितरण च्याम्बर, 8 ठाउँमा पाइप क्रसिङ पुल लगायतका संरचना निर्माण गरेको छ। थप 1 किलोमिटर नहर बनाउन बाँकी भए पनि कच्ची नहरबाट पानी चलाइएको छ। सिँचाइ सुविधा पुगेपछि ताजा तरकारी उत्पादन गरेर किसानले राम्रो आम्दानी लिन थालेको उहाँको भनाइ छ। कतबारीमा गोलभेडा, काँक्रा, घिरौला, करेला, काउली लगायतका ताजा तरकारी फलेको छ। असारको पहिलो हप्ता नै खेत रोपाइँको तयारीमा कृषकहरू जुटेका छन्। खडेरीमा पनि सिँचाइ गरेर ताजा तरकारी उत्पादन हुन थालेपछि कृषकको मुहारमा खुसी छाएको छ। सिँचाइको सुविधाले धाइरिङका किसानहरूको आम्दानीको स्रोत बढ्ने र अबको 2-4 वर्षभित्र जनजीवनमा धेरै परिवर्तन आउन थालेको छ।
यो पानी गएर त्यहाँका जनताहरू यति खुसी भएका छन् कि यति खुसी खुसीमा नै छैन। अहिले धानको बिउ राख्नलाई नै एकदमै गाह्रो थियो। रातभरि नसुती नसुती दुःख गरेर एउटा 20 एमएमको पाइपमा पानी लगाएर रातभरि दुःख गरेर पानी धानको बिउ राख्न पर्थ्यो। अहिले त यो पानी गएदेखि आफूलाई मन लागेको बेलामा जति बेला सकिन्छ त्यति बेला पानी लाउन सकिएको छ। तरकारीको उत्पादन एकदमै बढेको छ। एकदमै खुसी भइरहेका छन् त्यहाँका जनताहरू तरकारी।
लगभग 300 घरधुरीलाई एक पाटे, फोक्सिङ, चाउका, बाँसकोट छ र सम्मको गरेर 300 घरधुरी 620 ओभर रोपनी क्षेत्रफललाई सिँचाइ भएको छ। अहिले यो गइसकेपछि त्यहाँ कतिपयले चैते धान रोपेका छन्। बाह्रै मास अब पानीको समस्या छैन। पहिलाभन्दा 50% खेती उत्पादन बढेको छ। कृषकहरू खुसी छन्।
अब तर यो फाँट त्यति राम्रो, त्यति समतल, त्यति उत्पादनशील फाँट हुँदाहुँदै पनि किनभने यो सिँचाइको अभावले गर्दाखेरि त्यहाँ केही उत्पादन नहुने, किनभने अफ सिजन उत्पादन नहुने भएर अब कतिपय मान्छे विस्थापित भएर जानुभयो। त्यो भएर 78 सालमा हामीले एकदम पहल गर्ने बाँसकोटवासीको लाइफस्टाइल परिवर्तन भएको छ। अब साँच्चै भन्नुपर्दा चैते धान रोपे पनि पानीको खाँचो हुने अवस्था छैन। विशेष गरी त्यहाँ तरकारी बढी लाउनुहुन्छ र त्यतातिरको ध्यान छैन र उहाँहरूको आय स्तर र उहाँहरूको जीवन स्तर 2-4 वर्षमा चेन्ज आउँछ।